हेलो एभ्रिवान, welcome सबैजनालाई फेरि पनि मेरो भिडियोमा स्वागत गर्न चाहन्छु हैन। तपाईहरुलाई आज मैले भिडियोमा हैन फाइनली भन्नुपर्दा चाहिँ अस्ति मैले समुद्रको भिडियो बनाएको थिएँ, त्यति बेला पानी आएको थिएन, पुरै सुकिरहेको थियो। आज चाहिँ पुरै पानी आएको रहेछ, यस्तो दामी सिन भइरहेछ भ्यूहरू हैन। म तपाईहरुलाई जस्ताको तस्तै देखाउँछु मेरो भिडियोहरू हेरेर सबैले like and comment share subscribe गर्नु चाहिँ नभुल्नु होला है त। भिडियो जस्ताको तस्तै तपाईहरुको माझमा। ओके हस्, म तपाईहरुलाई देखाउँछु है त। ल म चाहिँ ठक्क जाँदैछु तपाईहरुलाई हैन। यहाँ पानी आज यस्तो दामी भइरहेको रहेछ है। तपाईहरुलाई पानी पुरै छाल आएको देखाउँछु म। आज चाहिँ समुद्रमा पुरै पानी आइरहेको रहेछ, अघि आइसकेको छ पानी पनि, यस्तो दामी भइरहेछ कि आज चाहिँ यहाँ। ल हेर्नु है त, हावा पनि चलिरहेछ, चिसो उठिरहेछ, हावा समुद्रबाटै आएको होला सायद। हिजो अस्तिसम्म चाहिँ पुरै यहाँ पानी नआएर पुरै सुकिरहेको थियो, आज पानी कहाँबाट आइपुगेछ, यस्तो दामी भइरहेछ। ल हेर्नु त गाइस, हेर्नु मेरो भिडियो हेरेर चाहिँ हजुरहरूले लाइक कमेन्ट सेयर चाहिँ गर्नु नभुल्नु होला। भिडियो राम्रो नभए पनि राम्रो भए सम्झेर हेरिदिनु होला है त गाइसहरू। पानी त आएको रहेछ तर ओभर फोहोर आएको रहेछ, लास्टै फोहोर रहेछ हौ। तिमीलाई पनि म बिर्सिदिन्छु, मुटु नदुखाइ राख, हावा जस्तै मलाई उड्न मन छ, अल्झाइ नराख, भए जति सबै खुसी दिन्छु, मुटु नदुखाइ राख। हेर्नु पानी चाहिँ आएको रहेछ तर आज ओभर दामी छाला आउने गरी। तर भन्नुपर्दा पानी चाहिँ लास्टै धमिलो आएको रहेछ, फोहोर पानी, हावा त्यस्तै सरर चलिरहेछ क्या। रमाइलो मोमेन्ट हो क्या यो भनेको, माइन्ड फ्रेस माइन्ड ब्लोइङ हुने खालको क्या। तर म भिडियोमा यहाँ यो पानी छालाकोहरू मात्रै होइन, प्लस तपाईँलाई यहाँ होइन कुवेतमा यस्तो दामी बकुलाहरू हुन्छ नि, चराहरू, पानी हाँसहरू, त्यो पनि प्लस देखाउँछु है त तपाईँहरूलाई है। मेरो भिडियोहरू सबैले लाइक कमेन्ट सेयर गर्नु चाहिँ नभुल्नु होला गाइजहरू, प्लिज किप सपोर्ट गर्नु चाहिँ पर्छ है। म जाँदैछु ठक्क तपाईँहरूलाई अब आज चाहिँ भिडियोमा बकुलाहरू पनि देखाइदिन्छु तपाईँहरूलाई। यहाँ बकुलाहरू पनि पाउँछ क्या टन्नै। अहिले दिउँसो यहाँ मान्छे भएर चाहिँ त्यति यता हुँदैन, उताको साइडमा हुन्छ यहाँ पर। म त्यहाँ गएर तपाईँहरूलाई देखाउँछु पनि। फाइनली कति दिनपछि पानी पनि आएछ हौ। अस्ति त डेली आउँथ्यो, आजभोलि अलिक गर्मी चढेर होला पानी त्यति आएको थिएन। हावा चाहिँ एकदम मिठो प्लस चिसो पनि चलिरहेछ। भर्खर खोलेको च्यानल हो, भर्खर भन्दा पनि एक वर्ष भयो मैले त्यतिकै त्यसलाई पेन्डिङ गरेको थिएँ। एक महिना जस्तो चाहिँ भयो होला मैले हल्का भ्लगहरू बनाउन थालेको। मेरो भ्लग हेरेर सबैजनाले लाइक कमेन्ट सेयर एक सब्सक्राइब चाहिँ गरिदिनु है प्लिज गाइज, सब्सक्राइब चाहिँ गरिदिनु। टक्क म जाँदैछु, तपाईँहरूलाई आज नयाँ कुराहरू देखाउँछु भिडियोमा, नयाँ भिडियोमा। ल हेर्नु त, यति ठुलो छ कि यो, यस्तो लहरिरहेछ, यस्तो सुसाइरहेछ पानी। चिसो चिसो छ मौसम, न्यानो माया दिउला। नेपाल पनि यस्तै दामी ठुलो ठुलो समुद्रहरू भएको भए कस्तो दामी हुन्थ्यो होला है। टक्क टुरिस्टहरू कति आउँथ्यो होला, कति विकास हुन्थ्यो होला नेपाल पनि। अब छैन, नदीहरू छ सानो सानो। ल म चाहिँ अब लगभग लगभग आधा उधी आइपुगेँ। अब यो वारपार गर्दा त लाग्छ एक घन्टा, एक घन्टामा पनि गरिँदैन।
धेरै लामो ठुलो छ, त्यही भएर हिँड्नु पनि टाइम लाग्छ। भिडियोको अन्तिमसम्म जोडिनु होला, म तपाईँहरूलाई नयाँ कुरा देखाउँछु आज। ल अब जाउँ। बाटो पनि अलिक अप्ठ्यारो छ कि, यस्तो गिटी गिटी छ, ढुङ्गै ढुङ्गा, हिँड्नै कस्तो जुत्ता नै यताउता हुन्छ कि, त्यो छोरी मान्छेले हिल लाएर फर्स्टचोटि हिँडे जस्तो हुन्छ क्या, खल्च्याङ खल्च्याङ। वाउ! यो सिनहरू त तपाईँहरूलाई मैले देखाइ पनि सकेको छु प्रायः जस्तो अस्तिकोमा। र आज चाहिँ पानी आएको हुनाले, छाल आएको हुनाले मैले भिडियो फेरि पनि गरेको। ल र गाइस भन्नुपर्दा म फाइनली अब त्यो राम्रो ठाउँमा होइन, हेर्नलाई अलिक हेर्नु हुने ठाउँमा आइपुगिसकेको छु होइन। यहाँ तपाईँहरूलाई म कति मजा उडिरहेको छ चराहरू देखाइदिन्छु होइन, पानी हाँसहरू। म आइपुगेँ हिँड्दा हिँड्दा गरेर थाकेर बल्ल आइपुगेँ। पारी पानी छ, आज पानी चाहिँ अब्बरै फोहोर आएको रहेछ समुद्रमा, लास्टै फोहोर क्या। ल तपाईँले म नजिक गएर देखाइदिन्छु, हेर्नु है त कति। ल हेर्नु है त, यो भनेको चाहिँ पानी हाँसहरू हो, पानीमा बस्ने, तर यस्तो उठ्छ कि चरा जस्तै। ल यही हो त, कस्तो राम्रो राम्रो हुन्छ हौ। बादल लागेर आकाश पनि कालो भइरहेछ। आज त्यति चाहिँ रहेनछ हौ, पुरै जहाँ त टन्नै हुन्छ रहेछ, बकुलाहरू त एउटा पनि रहेनछ आज त, काग पनि पाउँदो रहेछ हौ यहाँ त कुवेतमा पनि। गर्मी चढेर होला सबै ठाउँ सरिसक्यो कि के हो। कुकुर पनि पाउँछ यहाँ त कुवेतमा। ल आउनु त आएको, हेर्नु न भिडियोमा बनाउनु भनेर आज त्यति केही रहेनछ हौ। पानी हाँसहरू, यो चाहिँ यो पानी हाँस हो क्या, यिनीहरू सबै उडिरहेको पानीमा बस्छ, मसिनो मसिनो खालको हुन्छ, ठुल्ठुलो पनि हुन्छ हुनु चाहिँ। तर प्रायः सबै बच्चाहरू मात्रै रहेछ। यो चाहिँ खानाहरू हालिदिएको होला कुकुरहरूलाई, चराहरूलाई। छैन आज त्यति फोहोर त अब्बरै फोहोर है, यस्तो फोहोरले त बिराम परिन्छ मान्छे त। ल बकुलाहरू देखाउन आएको तपाईँहरूलाई त चराहरू त्यति रहेछ। ल अलिअलि रहेछ। यो चाहिँ कति मजा पानीमा खेल्छ भने तपाईँलाई मजाले धेरै देखाउँछु भनेर आएको, त्यति रहेनछ, गर्मी सिजन चढेर होला, त्यसको लागि I'm so sorry भन्न चाहन्छु। ल गाइजहरू, मेरो भिडियो हेरेर सबै लाइक कमेन्ट सेयर चाहिँ गर्नु होला। आजको लागि भिडियो चाहिँ यति नै है त हजुरहरू। ल सबैजनाले